नमस्ते। कक्षा 12 को नेपाली परीक्षामा एउटा यस्तो खण्ड छ जसले धेरैलाई तनाव दिन्छ, तर थोरै ध्यान दियो भने पुरै नम्बर पनि दिलाउँछ। हो, त्यो हो व्यावहारिक लेखन। ल, आज हामी यही खण्डलाई कसरी एकदमै सजिलोसँग हल गर्ने भनेर कुरा गरौँ है त।
हो नि, हैन त? पुरै प्रश्नपत्र हेर्दा त कहाँबाट नम्बर तान्ने होला जस्तो लाग्छ। तर ढुक्क हुनुस्, व्यावहारिक लेखन जस्तो खण्डमा सही तरिका अपनायो भने नम्बर कतै जाँदैन। आज हाम्रो ध्यान यही केन्द्रित हुनेछ।
धेरैको मनमा यही प्रश्न घुमिरहेको होला। चिन्ता नगर्नुहोस्, आजको यो विश्लेषणले यसको एकदमै स्पष्ट र काम लाग्ने समाधान दिनेछ। यति बुझेपछि परीक्षामा ढुक्क भएर लेख्न सकिन्छ।
ल, आज हामी के के कुरा गर्छौं त? हामी यी पाँचवटा चरणमा कुरा गर्नेछौँ। यसले प्रश्न 12 र 13 को तयारीका लागि चाहिने सबै कुरालाई समेट्छ। सबैभन्दा पहिला त यो व्यावहारिक लेखन आखिर हो के, त्यो बुझौँ। यो भनेको कथा, कविता वा निबन्ध लेखे जस्तो होइन। यो त वास्तविक जीवनमा चाहिने काम लाग्ने लेखन कलाको जाँच हो।
एकदमै सिधा भाषामा भन्दा यो त्यस्तो लेखाइ हो जुन हामी अफिसमा वा दैनिक कामकाजमा प्रयोग गर्छौं। त्यसैले यो सिप परीक्षा पास गर्न मात्रै होइन नि, भोलि काम गर्दा पनि एकदमै महत्त्वपूर्ण हुन्छ।
ल, अब लागौँ सिधै हाम्रो पहिलो निशाना प्रश्न नम्बर 12 तिर। यहाँ के हुन्छ भने सामान्यतया दुईवटा विकल्प दिइएको हुन्छ। ल हेर्नुहोस् त, एउटा विकल्प छ विज्ञापन बनाउने अनि अर्को छ मन्जुरीनामा लेख्ने। अब दुईमध्ये कुन रोज्ने होला? कहिलेकाहीँ यहीँनिर अलमल हुन्छ, होइन त?
यी दुई बीचको फरक आकाश पातालको छ। हेर्नुहोस्, विज्ञापनमा सृजनशीलता देखाउनुपर्छ, मान्छेलाई आकर्षित गर्नुपर्छ, तर मन्जुरीनामामा चाहिँ एकदमै औपचारिक नियममा बाँधिएको हुन्छ। त्यसैले आफूलाई जुन सजिलो लाग्छ त्यही समात्ने हो।
मानिलिउँ विज्ञापन लेख्ने निर्णय भयो। अब राम्रो नम्बर ल्याउन के के चाहिन्छ त? शीर्षक एकदमै आकर्षक हुनुपर्यो, उत्पादनको फाइदा प्रष्ट देखिनु पर्यो अनि सम्पर्क जानकारी त छुटाउनै भएन। यति गरेपछि नम्बर आउँछ। अब मन्जुरीनामा पनि त एक किसिमको औपचारिक पत्र नै हो। त्यसैले किताबको पाठ 4 मा जुन व्यावसायिक पत्रको ढाँचा छ नि, त्यो जान्नु त एकदमै जरुरी छ। यो त मास्टर की जस्तै हो, जुनसुकै औपचारिक पत्रमा पनि काम लाग्छ।
जम्मा पाँचवटा कुरा छन्, याद गर्न एकदमै सजिलो। सुरुमा मिति र ठेगाना, त्यसपछि सम्बोधन, अनि बीचमा मुख्य कुरा, अन्त्यमा समापन र हस्ताक्षर। यो ढाँचा मिलायो भने नम्बर काट्ने ठाउँ नै बाँकी रहँदैन।
ल, 12 नम्बरको त कुरा भयो, अब पालो प्रश्न नम्बर 13 को। यहाँ पनि त्यस्तै हो, दुईटा विकल्प हुन्छन्, एउटा प्रतिवेदन लेख्ने, अर्को टिप्पणी।
यहाँ पनि दुईटा रोजाइ छन्। एउटा कुनै कार्यक्रमबारे रिपोर्ट लेख्ने, मतलब जे जे भयो त्यही लेख्ने। अर्को चाहिँ अव्यवस्थित सहरीकरण जस्तो विषयमा आफ्नो विश्लेषणसहित टिप्पणी लेख्ने। देख्नुभयो कति फरक छ दुईटा।
यसलाई यसरी बुझौँ है, प्रतिवेदन भनेको समाचार रिपोर्टरले जस्तो के, कहाँ, कहिले, को भनेर मात्रै लेख्ने हो। तर टिप्पणी भनेको चाहिँ पत्रिकाको सम्पादकीय लेखे जस्तो हो, जहाँ किन र कसरी भयो भनेर आफ्नो विश्लेषण प्रस्तुत गरिन्छ।
एउटा कुरा चाहिँ गाँठो पारेर राख्नुहोस्। प्रतिवेदनमा आफ्नो मनको कुरा, आफ्नो विचार, मलाई यस्तो लाग्यो भन्ने कुरा लेख्नै पाइँदैन। यो भनेको प्योर फ्याक्ट्स, जे भयो त्यसको वस्तुगत रेकर्ड मात्रै हो।
अब राम्रो प्रतिवेदन लेख्नलाई एउटा सूत्र छ। के के कुरा छुटाउनै हुँदैन त? ल हेरौँ। शीर्षक, मिति, समय, ठाउँ, को को थिए, के के भयो र अन्त्यमा निष्कर्ष के निस्कियो। यति कुरा क्रम मिलाएर लेख्नुपर्छ।
तर टिप्पणी चाहिँ ठ्याक्कै उल्टो हो। यहाँ त आफ्नो विश्लेषण, आफ्नो तर्क कति बलियो छ भनेर देखाउने ठाउँ हो। यहाँ विषयको गहिराईमा पुगेर आफ्नो विचार मजाले राख्न सकिन्छ।
ल, यति धेरै कुरा गरियो हैन? अब यो सबैको निचोड के त? नम्बर पक्का गर्ने सूत्र के हो? ल, अब त्यो हेरौँ।
यो हो विजय रणनीति। यति कुरा दिमागमा राखेमा पूरा नम्बर ल्याउनबाट कसैले रोक्न सक्दैन। कुन रोज्ने भनेर सोच्ने, ढाँचा नबिर्सने, स्पष्ट लेख्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा परीक्षा अघि अभ्यास गर्ने। यिनै हुन् सफलताका आधार।
ल त, अब सुनेर मात्रै त भएन, अब अभ्यास सुरु गर्ने पालो। आज कुन चाहिँ अभ्यास गर्ने त? विज्ञापन कि प्रतिवेदन? जुन रोजे पनि हुन्छ, तर सुरु चाहिँ आजैबाट गर्नुपर्छ है। अभ्यासले नै परीक्षामा आत्मविश्वास बढाउने हो।